प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी राजनीतिक विषयमा संवाद गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको राजनीति, लामो समयसम्म चलेको नेकपा स्थायी कमिटीको बैठक, नेकपाको सचिवालयको बैठक, नेकपाका नेताहरूको बैठक, समूहगत बैठक र यी सबै बैठकहरू पार गर्दै अन्ततः नेपाल कम्युनिस्ट पार्टी नेकपाले विवाद व्यवस्थापनको एउटा अध्याय पार्टीका उपाध्यक्ष बामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने निर्णय गर्यो। सरकारले सिफारिस गरिसकेको अवस्था छ र आज हामी यत्रो लामो विवाद, पार्टीभित्र विधिका कुरा गर्ने, पार्टीभित्र पद्धतिको कुरा गर्ने, पार्टी कम्तीमा एउटा विधानले परिकल्पना गरेका संरचनाहरूका आधारमा पार्टी चल्नुपर्छ भन्दै गर्दाखेरि बामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउँदैमा नेकपाभित्रको विवाद सबै मिल्यो अथवा नेकपाभित्रको विवाद अहिले पहिले जुन परिस्थितिमा थियो त्यही परिस्थितिमै गुज्रिराखेको अवस्था हो। अब नेकपा कुन धारबाट अगाडि बढ्छ? हामीसँग संवादका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता युवराज ज्ञवाली रहनु भएको छ। युवराज ज्ञवालीज्यू, स्वागत छ।
हजुर हजुर, धन्यवाद।
यत्रो लामो स्थायी कमिटीको बैठक, हात्ती आयो हात्ती आयो फुस्सा, लास्टमा बामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने भनेपछि सिद्धियो है नेकपाभित्रको तमाम यो विधिका कुरा, विधानका कुरा, सिद्धान्तका कुरा सबै सिद्धिए।
त्यो होइन, त्यस्तो तपाईँले भने जस्तो किन होइन भने एउटा कुरा तपाईँले भन्नुभयो विधिका कुरा सकिए भन्ने कुरा भन्नुभयो। यो पार्टीभित्रको जुन खालको विवाद चलिरहेको थियो मुख्य रूपमा कहाँ केन्द्रित थियो भन्दाखेरि त्यो मैले धेरै पृष्ठभूमिमा जान चाहन्न। कैयौँ कुराहरू विधान बमोजिम चलेन, विधि बमोजिम चलेन भन्ने सबभन्दा मुख्य विषय थियो। अहिले कुनै सैद्धान्तिक वैचारिक कुराहरू भन्नाले अब कुनै विधिहरू पनि त विचारसँग जोडिएको त हुन्छ, तर अरू कुनै त्यस्तो विषय त अरू बाँकी रहेका कुरा हामी महाधिवेशनमै उठाउँछौँ, महाधिवेशनकै सन्दर्भमा हामीले खुला छलफल बहस गर्छौँ। तर त्यसको लागि त हरेक कुरामा पार्टी विधि अनुसार चल्नु पर्यो, सिस्टमको आधारमा चल्नु पर्यो। त्यो अनुसार चलेन भन्ने हाम्रो धेरै पहिल्यैदेखिको लगातार लगातारको विषय हो। त्यस अन्तर्गत के के कुरा पर्छन् भन्दा धेरै कुरा पर्छन्। त्यसमा एउटा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि चाहिँ कमिटीका बैठकहरू नियमित नबस्ने, संस्थागत निर्णयको आधारमा नचल्ने, दुईटा अध्यक्षको सहमति भएपछि यही नै हो, सब विधि हो, यही हो सबै कुरा भन्ने किसिमले चल्ने र हरेक कुरा दुईजना अध्यक्षमा सीमित रहने र सरकारले चाहिँ कुनै पनि निर्णय गर्दा पार्टीको चाहिँ औपचारिक ठाउँमा संस्थामा छलफल गरेर निर्णय गर्ने काम नगर्ने, स्वेच्छाचारिता ढङ्गले एकपछि अर्को र त्यो पनि विवादास्पद निर्णयहरू, कुनै राजनीतिक नियुक्तिहरू मात्रै होइन कि कतिपय विधेयकहरू समेत पनि एकदम गम्भीर खालका विवादास्पद रहने, यी तमाम खालका कुराहरू देखिए। र सरकारको कामको बारेमा पनि कतै छलफल बहस नहुने, कामको समीक्षा नहुने, मूल्याङ्कन नहुने, यो खालको स्थिति भएको हुनाले यसलाई हामीले बारम्बार यो कुरा उठाउँदै आयौँ। यो सबै विधि अन्तर्गत पर्छन्, विधान अन्तर्गत पर्छन् यी सबै कुराहरू। त यो काम भएन भन्ने हाम्रो सबभन्दा जोड थियो। अब विधान बमोजिम जाँदाखेरि संस्थागत रूपले निर्णय गर्दाखेरि त्यहाँ अल्पमत बहुमत सहमति जे पनि हुन सक्थ्यो, जस्तो पनि निर्णय हुन सक्थ्यो, कसैलाई चित्त बुझ्न पनि सक्थ्यो, नबुझ्न पनि सक्थ्यो।
त्यो चाहिँ विषय होइन। मूल रूपमा विधि अनुसार नै पार्टी चलेन भन्ने हाम्रो सबभन्दा मुख्य जोड सुरुदेखि नै थियो। अब 3 महिनाको स्थायी कमिटी बैठक बस्ने भनेको छ, वर्ष दिनसम्म पनि नबस्ने एउटा स्थिति बन्यो के। र एउटा बैठक बसाल्नको लागि पनि ठुलो जोड बल गर्नुपर्ने, लेखेर हस्ताक्षर गर्नुपर्ने, अनि चाहिँ नेताहरू कहाँ डेलिगेसन जानुपर्ने, दबाब दिनुपर्ने, बाहिरै बोल्नुपर्ने, यस्तो खालको लगातार लगातार त्यो स्थिति पटक पटक बन्दै आयो। विभिन्न घटनाहरू छन् त्यसका। केन्द्रीय कमिटीको बैठक बस्दै नबस्ने, त्यसप्रति वास्तै नगर्ने, यो खालको स्थिति उत्पन्न भएको हुनाले चाहिँ सबभन्दा मुख्य कुरा त्यो हाम्रो रहेको थियो। त्यसमा अहिलेको यो जुन खालको 6 जना कार्यदल बनेर अनि अध्यक्षहरूले जुन स्थायी कमिटीमा प्रस्ताव लिएर आउनुभयो नि, अध्यक्षको प्रस्ताव भनेर जुन प्रस्ताव आयो, त्यो प्रस्तावमा चाहिँ एउटा कुरा सबभन्दा महत्त्वपूर्ण के गरेको छ भन्दाखेरि चाहिँ अबदेखि आइन्दा विधि अनुसार विधान अनुसार हरेक कमिटीका बैठक नियमित बस्ने, संस्थागत निर्णयको आधारमा चल्ने, कमिटीमा छलफल गर्ने अनि र निर्णय गरेपछि त्यही आधारमा चल्ने, माथिदेखि तलसम्म विधानमा जे व्यवस्था छ त्यही अनुसार कमिटीका बैठक बसेर अनि संस्थागत रूपमा कमिटीको निर्णय अनुसार सब चल्ने र सरकार सञ्चालन गर्दाखेरि पनि चाहिँ पार्टीमा छलफल गरेर कुनै औपचारिक निकायमा छलफल गरेर टुङ्गो लगाउने र त्यस्तै गरेर यो दुईटा अध्यक्षको पनि कार्यविभाजनको कुरा थियो र समग्र पार्टी पङ्क्तिको कार्यविभाजनको कुरा पनि एउटा महत्त्वपूर्ण विषयको रूपमा उठेको थियो। त्यो एक व्यक्ति एक मुख्य जिम्मेवारी भन्ने कुरा थियो, जो विधानको धारा 46 मा उल्लेख गरेको छ प्रष्ट रूपमा, एकजना व्यक्तिलाई एउटा मुख्य जिम्मेवारी दिइनेछ भनेर भनेको छ। त्यो भनेको माथिदेखि तलसम्म सबैको लागि हो, यो अमुक ठाउँमा हो अमुक ठाउँमा होइन भन्ने कुरा हुँदैन। त्यसअनुसार चल्नु पर्दाखेरि चाहिँ दुईजना अध्यक्षको पनि खास कार्यविभाजन भएको थिएन। दुईजना अध्यक्षको बिचमा सहमति सहमति भनेको छ। एकजना अध्यक्ष कतिपय कुरामा असहमत हुँदा, सानो कुरामा पनि असहमत हुँदा चाहिँ डेडलक हुने, कुनै काम अगाडि नबढ्ने स्थिति थियो। त्यसको अवस्थामा अहिलेको चाहिँ यो बैठकले या कार्यदलको निष्कर्षले या अध्यक्षहरूको प्रस्तावले के ल्यायो भन्दाखेरि चाहिँ अब एकजना अध्यक्ष सम्पूर्ण रूपमा पार्टी काममा केन्द्रित हुने, पार्टी परिचालन गर्ने, पार्टीको कार्यकारी अध्यक्षको हैसियतले काम गर्ने र अर्को अध्यक्ष चाहिँ पूर्ण रूपमा चाहिँ सरकारमा केन्द्रित हुने, यसरी माथि दुईजना अध्यक्षहरूको कार्यविभाजन भयो र त्यो विधान अनुसार एक व्यक्ति एक मुख्य जिम्मेवारी, एक व्यक्ति एक पद होइन कि एक व्यक्ति एक मुख्य जिम्मेवारी जुन विधानमा लेखेको छ त्यो अनुसार अब प्रधानमन्त्रीको मुख्य जिम्मेवारी मुख्य सरकारमा सरकार सञ्चालन गर्ने कुरामा फोकस भयो, केन्द्रित भयो र अर्को अध्यक्षको मुख्य जिम्मेवारी पार्टी सम्पूर्ण रूपमा भनेको छ कि सम्पूर्ण रूपमा कार्यकारी अध्यक्षको हैसियतले चाहिँ पार्टी सञ्चालन गर्ने, पार्टीका समग्र काम हेर्ने भनिसकेपछि अब त्यो होइन, त्यो अस्पष्ट थियो,
सरकार चलाउने मात्रै भयो। यो त अगाडि, योभन्दा अगाडि नै भएको निर्णय होइन र? प्रचण्डले एउटा बैठकै आह्वान गर्नुभएको हो नि।
त्यो अस्पष्ट थियो, एकदम अस्पष्ट थियो र त्यो कुनै चाहिँ औपचारिक रूपमा स्थायी कमिटीमा निर्णय पनि भएको थिएन दुईजना अध्यक्षको बिचमा।
अनि त्यो कार्यदलले, तपाईँले भने जस्तै कार्यदलले नै लेखेर दिनुपर्ने हो र? तपाईँ भनिराख्नु भएको छ पार्टीको विधानमै छ भनेर, अनि पार्टीको विधान चाहिँ नमान्ने अनि कार्यदलले दिएको सुझाव चाहिँ अब नेतृत्वले मान्ने भयो, अब पार्टी विधिमै आयो भन्न पाइ मिल्ला र भने?
यो होइन,
जब विधानमै
अब अहिले चाहिँ के भन्दाखेरि तपाईँले भनेको कुरा के ठिक हो भन्दाखेरि चाहिँ विधानमा त सबै कुरा व्यवस्था गरेको छ नि,
छ नि, विधानमा कार्यदल किन चाहियो, सुझाव किन चाहियो, विवाद किन चाहियो?
विधानमा सबै कुरा व्यवस्था गरेको छ, तर चाहिँ के भन्दाखेरि ती कुराहरू लागू भएनन् के विधानका विभिन्न विषयहरू विधानका कुरा लागू भएनन्। त्यसो भएको हुनाले अबदेखि आइन्दा सबै कुराहरू नियमित यसरी चाहिँ विधानमा जे जे उल्लेख गरेको छ त्यो अनुसार हामी गर्छौँ। दुईटा अध्यक्षको निर्णय सर्वेसर्वा होइन कि कमिटीको निर्णय सर्वेसर्वा हुन्छ। कमिटी प्रमुख हो, कमिटी निर्णायक हो, कमिटी संस्था हो, त्यो आधारमा चलाउने हो। सरकार सञ्चालन गर्दाखेरि पनि कमसेकम पनि सचिवालय पनि त एउटा संस्था हो, त्यो संस्थामा छलफल गरेर सचिवालयमा विचार विमर्श गरेर सचिवालयको बैठकमा परामर्श लिएर सरकारका विभिन्न महत्त्वपूर्ण निर्णयहरू त्यहाँबाट गरिन्छ भन्ने कुराहरू अहिले फेरि आयो नयाँ ढङ्गले। त्यो जुन कुरा बाहिर पहिला थिएन।
तपाईँको पार्टीको विधानले सचिवालय चिन्छ?
विधानले चिन्छ, किन चिन्छ भन्दाखेरि चाहिँ सचिवालयका पनि निश्चित अधिकार कर्तव्य तोकिया छ स्थायी कमिटीका, त्यसपछि गएर चाहिँ तपाईँको केन्द्रीय कमिटीको अध्यक्षको अधिकार कर्तव्य, महासचिवका अधिकार कर्तव्य, यो प्रष्ट रूपमा यो जम्मै अध्यक्षको अधिकार कर्तव्यमा चाहिँ खालि बैठकको अध्यक्षता गर्ने, त्यो बैठकको अध्यक्षता गर्दा सल्लाहले आलोपालो गर्ने, अनि त्यसपछि बैठकमा कार्यसूची पेश गर्ने, अनि त्यसपछि बैठकका निर्णयहरू चाहिँ सर्कुलर जारी गर्ने भन्ने कुरा त्यो विधानमा प्रष्ट लेखेको छ, त्यो उचित छ, ठिक छ त्यो। तर के भयो भने त्यो अनुसार भएन कि त्यो विधान अनुसार भएन।
सचिवालय
के गर्न थाल्नुभयो उहाँहरू भन्दा भन्दै सबै कुरा चाहिँ यो त अध्यक्षले चलाउने हो, जम्मै कुरा अध्यक्षले जे जे भन्नुहुन्छ त्यही त्यही हुन्छ भन्नुभयो, जो कि विधानमा छँदै छैन। विधानमा अध्यक्षको कति अधिकार र कर्तव्य किटान गरेका छ। उहाँ विधानमा गर्ने, विधान अनुसार गर्ने भनेको त अध्यक्षता गर्ने हो, निर्णय गर्ने त होइन नि। अब कार्यसूची पेश गर्ने मात्रै हो, कार्यसूचीको फाइनल त कमिटीले गर्छ, फेरि ठिकै हो त्यो कार्यसूची पेश गर्ने कुरा त
अब स्थायी कमिटीको भनेपछि स्थायी कमिटीका निर्णयहरू पनि उल्ट्याउन सक्ने अधिकार चाहिँ सचिवालयलाई छ, विधानमै लेखिएको छ।
छैन छैन हो यो छैन छैन, किन छैन किन छैन किन छैन भन्नुहुन्छ भने सचिवालयको पनि निश्चित अधिकार कर्तव्य तोकिएको छ, तर सचिवालयका निर्णयहरू र स्थायी कमिटीका पनि निर्णयहरू केन्द्रीय कमिटीमा अनुमोदन गराउनु पर्ने अनिवार्य व्यवस्था छ।
अनि त्यो त भरै आएको छ नि त फेरि।
कतिपय महत्त्वपूर्ण नयाँ निर्णयहरू हुन्छन् भने त्यो चाहे सचिव दुई अध्यक्षले गर्नुहोस्, चाहे सचिवालय गरोस्, चाहे स्थायी कमिटीले गरोस्, तर केन्द्रीय कमिटी के हुन्छ, सर्वेसर्वा हुन्छ, सर्वोच्च निकाय हुन्छ, त्यो किटान गरेको छ। हाम्रो पार्टीको सर्वोच्च निकाय केन्द्रीय कमिटी हो। र फेरि कसरी भनिएको छ भन्दाखेरि चाहिँ पार्टी अब संसदीय दलमा पनि यो कुरा लागू हुन्छ। संसदीय दलको विधान बमोजिम चल्छ, त्यो कुरा ठिक हो, तर त्यो संसदीय दलका नेता र कार्यकर्ताहरू पनि पार्टीको निर्णय अनुसार चल्नुपर्छ। पार्टी चाहिँ नेता कार्यकर्ता, कुनै पनि नेता कार्यकर्ता भन्दा पार्टी चाहिँ सर्वोच्च हुन्छ र केन्द्रीय कमिटीको निर्णय अनुसार संसदीय दल पनि चल्नुपर्छ भन्ने कुरो फेरि विधानमा लेखेको छ। संसदीय दल सञ्चालन गर्ने आफ्नो विधान छ, त्यो एउटा पक्ष भइहाल्यो। तर त्यो संसदीय दलका नेता कार्यकर्ता के गर्छन् त भन्दाखेरि त्यहाँ पनि पार्टी निर्णय नै प्रमुख हुन्छ, पार्टी प्रमुख हो भन्ने कुरा फेरि त्यहाँ पनि लेखेको छ। र यसरी समग्रमा के छ विधानमा भने सरकार पनि पार्टी अनुसार चल्ने हो, संसदीय दल पनि पार्टीको चाहिँ निर्णय अनुसार चल्ने हो, सबै नेता कार्यकर्ता अध्यक्षहरू सबै पार्टीको संस्थागत निर्णयको आधारमा चल्ने हो, विधानमा लेखेको छ। तर त्यसो गरिएन, अभ्यासमा विभिन्न किसिमको चाहिँ कामहरू गरियो र विभिन्न त्यसलाई कुरा गर्दै गर्दै अध्यक्ष नै सर्वेसर्वा भन्ने किसिमले चाहिँ कतिपय साथीहरू एकदम वकालत गर्न थाल्नुभयो, त्यो खालको स्थिति भयो। त्यो कुरा हामीले मानिरहेका थिएनौँ, जुन कुरो अहिले यसपटक किटानीका साथ अध्यक्ष दुईजना अध्यक्षको प्रस्तावमा आएको हुनाले हामीले त्यसलाई मान्यौँ। तर एउटा कुरा किटान गरेका छैन, तर केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्नुपर्छ, पुनः कार्यविभाजन गर्नुपर्छ भन्ने अहिलेको प्रस्तावमा आएको छ। पुनः कार्यविभाजन गर्दाखेरि एक व्यक्ति एक मुख्य जिम्मेवारी अनुसार कार्यान्वयन गर्ने हो कि होइन त भन्ने कुरा किटान छैन, तर हो जस्तो पनि होइन जस्तो पनि पुनः कार्यविभाजन गरिन्छ औचित्यताको आधारमा, मूल्याङ्कनको आधारमा भन्ने कुरा चाहिँ आएको छ। तर यसलाई चाहिँ अझै किटान गरिएको छैन। तर दुईजना अध्यक्षको काम चाहिँ विधान बमोजिम नै किटान गरियो। एकजनाको मुख्य जिम्मेवारी सरकार हो, अर्कोजनाको मुख्य जिम्मेवारी पार्टी हो भन्ने कुरा किटानीका साथ गरियो।
पार्टी भयो। अब यत्रो
र यो अहिले चाहिँ यस कारणले मैले के भन्नु खोजेको भने यी कारणले गर्दाखेरि चाहिँ लिखित रूपमा र कमिटीको बैठकमा औपचारिक रूपमा जसरी अध्यक्षहरू प्रस्तुत हुनुभयो त्यसले चाहिँ अब केही आशा जगाएको छ, होइन, केही आशा जगाएको छ। त्यो के हो भने अब पार्टी संस्थागत रूपमा चल्छ, अध्यक्षहरू पनि संस्थागत रूपमा चल्नुहुन्छ, सरकार पनि अब संस्थागत निर्णयको आधारमा, पार्टीको संस्थागत निर्णयको आधारमा चल्छ भन्ने कुरा अहिलेको चाहिँ के भन्दाखेरि प्रस्तावमा प्रष्ट रूपमा लेखेको हुनाले हामीले त्यसलाई चित्त बुझाइयो र अलि अस्पष्ट भएको कुरो एक व्यक्ति एक मुख्य जिम्मेवारी जसरी माथि त गरियो तल तल पनि सबै ठाउँमा गर्नुपर्छ भन्ने कुरो त्यति प्रष्ट रूपमा ठोस ढङ्गले आएको छैन, तर अलिअलि चाहिँ आएको जस्तो देखियो, त्यति मात्रै।
आयो, अब आउला कि भन्ने एउटा देखियो। अब यहाँनिर यत्रो विवाद छ, यत्रो लामो समयदेखि असार 10 गतेबाट सुरु भएको बैठक, विभिन्न खालका विवाद झमेलालु, पार्टी फुट्यो राम राम भन्ने स्थितिसम्म पुगेको परिस्थितिबाट गुज्रिँदाखेरि केन्द्रीय सदस्यहरूले समेत हस्ताक्षर गरे, त्यो खालको दबाब पर्यो।
हजुर, पुग्यो पुग्यो।
केन्द्रीय कमिटीको बैठकमा लगेर यी कुराहरू छलफल गर्नु पर्दैन थियो। यदि तपाईँले भने जस्तै पार्टी अब विधिमा फर्क्यो, विधानमा फर्क्यो, अब नेतृत्व सचियो, सर्वे सर्वा चाहिँ अब पार्टीको त्यो जुन परिकल्पना गरिए अनुसार चल्ने भयो, विधानले परिकल्पना गरे अनुसार चल्ने भयो, त्यो संरचनागत रूपमा भन्दै गर्दाखेरि खोइ त स्थायी केन्द्रीय कमिटी खोइ, पोलिट ब्युरो त छैन छैन, खोइ त केन्द्रीय कमिटी।
अब के छ भने हो तपाईँले भनेको कुरा ठिक हो। अहिले के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्थायी कमिटीको बैठक लगातार स्थगित भएको थियो, कतै बैठक नै नबस्ने हो कि भन्ने एउटा गम्भीर अवस्था उत्पन्न भइरहेको थियो। किनकि एकजना अध्यक्षले बैठक स्थगित गर्नुभयो, अर्को अध्यक्षले बैठक स्थगित भएको छैन भनेर हामी छुट्टै बैठक पनि बस्यौँ, त्योसम्म पुग्यो नि त। अब अलग अलग
असार 18 गते पछाडिको कुरो त छोडिदिउँ, त्यो त कति भयो भयो श्रृङ्खला।
अलग अलग बैठक बस्नेसम्मको स्थितिमा पुग्यो हुनाले अब चाहिँ त्यसो होइन भनेर स्थायी कमिटीको बैठक बस्यो होइन अहिले त। र स्थायी कमिटीको बैठक बस्दाखेरि त्यसपछि 152 जना केन्द्रीय कमिटीका सदस्यहरूले केन्द्रीय कमिटीको बैठकको माग गर्नुभएको छ, लेखेर दिनुभएको छ। त्यो अनुसार त केन्द्रीय कमिटीको बैठक यसै बस्नुपर्ने थियो। त्यसो भएर अहिले चाहिँ त्यो कार्यदलको प्रस्तावमा या भनौँ अध्यक्षको प्रस्तावमा के आएको छ भन्दाखेरि केन्द्रीय कमिटीको बैठक अब आश्विनमा बस्ने भनेर त्यहाँ पनि मिति नै तोकिएको छ। र अहिले स्थायी कमिटीको बैठकले अब केन्द्रीय कमिटीको बैठक तय गरेको छ, मिति तय गरेको छ।
असोजमा।
त्यसो भएर अब असोजमा हजुर, अब त्यसले गर्दा के भयो, स्थायी कमिटीको बैठक त बसि नै सक्यो होइन, जो नबस्ने अवस्थामा पुगेको बैठक बसिसक्यो, त्यहाँ छलफल भयो, त्यहाँ निर्णय भयो र अब केन्द्रीय कमिटीको बैठक पनि बस्ने भयो र विधि विधान अनुसार बस्ने र त्यहाँ व्यापक रूपमा छलफल गर्ने कुराहरू भएको छ।
अब हामीसँग लगभग समय छोटो छ, दुईटा विषय अझै बाँकी रहे। स्थायी कमिटीको बैठकले एमसीसी अब पारित गर्ने भनेर निर्णय गर्यो, एकदम संक्षेपमा है।
अब यस्तो कुरा छ, के कुरा एकदम संक्षेपमा कुरा के छ भन्दाखेरि एमसीसी जुन परियोजना छ त्यो चाहिँ के भन्दाखेरि त्यसमा नेपाल सरकार र अमेरिकाको बिचमा त्यो अमेरिकन जुन एमसीसी कर्पोरेसन छ त्यसको चाहिँ सहमतिको आधारमा यहाँ चाहिँ त्यसको नियम लागू हुने हो होइन। पहिला त अमेरिकन सरकारले गर्नुपर्ने कुरा होला, कति नेपाल सरकारले तर्फबाट गर्नुपर्ने कुराहरू हुन्छन् त्यसमा होइन। अब यस सन्दर्भमा पार्टीमा छलफल गर्दाखेरि अब पार्टीले के भन्छ त भन्दाखेरि पार्टीको जुन कार्यदल बनाएको थियो नि केन्द्रीय कमिटीले बनाएको, त्यो कार्यदलले के भनेको छ भन्दाखेरि चाहिँ एमसीसीका भित्र रहेका कतिपय त्यस्ता विषयवस्तु छन् जुन विषयवस्तु हाम्रो नेपालको राष्ट्रियता अखण्डतादेखि लिएर हाम्रो परराष्ट्र नीति जो छ त्यसको अनुकूल छैनन्, त्यसो भएर त्यसलाई सच्याउनुपर्छ, कतिपय बुँदाहरूलाई सच्याउनुपर्छ, सुधार परिमार्जन गर्नुपर्छ, कतिपय धाराहरू भनौँ न, कतिपय त्यसका धाराहरू प्रावधानहरूलाई संशोधन गर्नुपर्छ, फेरबदलै गर्नुपर्छ भन्ने कुरा भयो होइन। अब यसो भएको हुनाले कतिपय कुरामा
अमेरिकाले भनिसकेको छ परिवर्तन परिमार्जन अस्वीकार्य छ, चाहिन्छ ल्याऊ यथास्थितिमा, चाहिँदैन नल्याऊ हो।
हो।
अब उसले भन्दा भन्दै हामी परिमार्जन गरेर बाटो त्यही भए त्यो स्वीकार्छौँ भन्दै गर्दाखेरिको आशय
अब उनीहरूले हो। अब यहाँ त एउटा कुरा एउटा हाम्रो पार्टीको धारणा र अमेरिकनहरूको भनाइ कहाँनिर बाजियो तपाईँले भने जस्तै भने उनीहरूले कुनै पनि संशोधन परिमार्जन हुँदैन भन्ने उनीहरूको अहिले कुरा आएको छ। तर हाम्रो पार्टी के भन्छ भन्दाखेरि चाहिँ कतिपय धारामा परिमार्जन मात्र होइन संशोधनै गर्नुपर्छ, कतिपय कुराहरूमा परिमार्जन गर्नुपर्छ र मात्रै त्यो चाहिँ एमसीसी पास हुन्छ, होइन भने हामी पास गर्न सक्दैनौँ। अब हामी जहाँसम्म हामी नकारात्मक होइन कि हामी सकारात्मक छौँ, तर संशोधन र परिमार्जन गर्ने कुराहरू चाहिँ विषयवस्तु छन्, त्यसमा चाहिँ संशोधन भयो भने मात्रै है भनेर कन्डिसन राखेको छ। अब यसमा अमेरिका त्यसमा सहमत हुन्छ कि हुँदैन, हुँदैन भने यो एमसीसी पास हुँदैन।
हुँदैन। अब अर्को विषय, अब अर्को यो प्रश्न भयो,
अमेरिकन हो, यो किटान छ के, यो प्रष्ट छ। यो प्रष्ट कुरा के छ भने यदि
कार्यदलले तपाईँहरूको कार्यदलले दिएको सुझाव अनुसार परिमार्जन भएन भने एमसीसी पारित हुँदैन, प्रश्न यसमा।
हो त्यो त प्रष्ट भयो नि, यो त गर्दैनौँ भनेर नभने होइन, जस्तै हामी एमसीसी पास गर्दैनौँ भनेर भनेको छैन, तर संशोधन र परिमार्जन हुने कि नहुने भन्ने कन्डिसन राखेको छ नि।
अर्को कुरा, अब लगभग समय सक्यो,
अब संशोधन परिमार्जनको कुरा गुन्जाइस छ, त्यो सम्भावना छ भने अब त्यो पनि कति हुन्छ, चित्तबुद्धो हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ त्यसपछि त होइन।
अब लगभग समय सक्यो। अब एउटा प्रश्न बाँकी, हुन त भन्न सकिन्छ झापाको मेची नगरमा हारेका विष्णु प्रसाईलाई बागमतीको प्रदेश प्रमुख बनाउँदा चाहिँ यत्रो को होलो भएन, जब बामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाँदा के को यो हल्ला भन्ने त प्रश्न उठ्ला, तर बामदेव गौतमलाई राष्ट्रिय सभामा लैजानुपर्ने आवश्यकता किन देख्यो तपाईँहरूको पार्टीले यति बेला?
हजुर, अब के छ भने उहाँ
एकदम संक्षेपमा।
जतिको सिनियर मान्छे अब उहाँ चाहिँ कतै पनि हुनुहुन्न, त्यसो भएको हुनाले उहाँको पनि इच्छा भयो, त्यसो हुनाले तसर्थ कसैलाई नै कसैलाई लगिहाल्नुपर्छ त्यहाँ एकजनालाई, त्यस अवस्थामा पुरानो
उहाँ जतिको सिनियर मान्छे जनताले त दुध कारेका हुन् नि त, फेरि त्यो त स्वीकार्नु पर्यो नि।
अब यसो छ, अब एउटा कुरा चाहिँ प्रश्न उठेको छ, चुनावमा हारेकाहरूलाई लग्ने कि नलग्ने। अहिले अब राष्ट्रपतिको चाहिँ जुन अब तिनजना विज्ञहरूबाट भन्ने छ त्यो चाहिँ अब गर्न सक्ने कि नसक्ने भन्ने एउटा छलफल बहसको विषय भए तापनि अहिलेसम्म चाहिँ संविधान कानुन अनुसार नियम अनुसार चाहिँ उहाँलाई पठाउन नमिल्ने कुरा ठानेको हुनाले नै स्वयं प्रधानमन्त्रीले सचिवालयको बैठकमा उहाँलाई लग्ने भइयो भनेर प्रस्ताव राखेपछि सचिवालय निर्णय गरिसक्यो, त सरकारले पनि निर्णय गर्यो भन्ने कुरा चाहिँ आएको छ।
आयो।
अब त्यो राष्ट्रपति कहाँ गयो गएन, अब के छ त्यो आन्तरिक कुरा भयो।
आहा।
त्यसो भएर अहिले चाहिँ के भन्दाखेरि बाहिर चाहिँ पब्लिकमा यसको आलोचना भएको छ होइन। यो आलोचनालाई हामीले अब गम्भीर रूपमा लिनुपर्छ भन्छु है मैले। जसरी पब्लिकले आलोचना जसरी आएको छ, व्यापक रूपमा दैनिक आइरहेछ, यसलाई हामीले केही पनि होइन भनेर भन्नुहुन्न, गम्भीर रूपमा लिनुपर्छ। जहाँसम्म बामदेवज्यूको कुरा छ त्यो निर्णय भइसक्यो, निर्णय भइसकेका हुनाले अब तदनुरूप कार्यान्वयन हुन्छ भन्ने अपेक्षा गरौँ।
अब मैले अब समय सकियो हुन त चुनाव पार्टी एकताको सन्दर्भमा त्यो खालको भूमिका पाएर त्याग गरेको, टिकट वितरण गर्दै गर्दाखेरि त्यो खालको त्याग गरेको प्रदेश केन्द्रको लागि अथवा पार्टीमा सचिवालयमा समेत त्यो खालको त्याग गरेको, समानुपातिकमा पनि नबसेको, राष्ट्रिय सभामा योभन्दा पनि अगाडि लोभ नगरेको नेकपा एमालेका तत्कालीन उपाध्यक्ष युवराज ज्ञवालीलाई लगिदिएको भए त सायद यति धेरै विवाद हुँदैन थियो होला।
हजुर हजुर,
मैले यो तपाईँलाई व्यक्ति केन्द्रित किन गरिराखेको छु भने त्यो खालका पात्र नेकपाभित्र नभएर बामदेव गौतमलाई विकल्प ठानियो कि क्या हो भन्ने मात्रै जिज्ञासा।
होइन त्यसमा मेरो होइन थुप्रै थुप्रै पात्रहरू छन्, त्यसमा चाहिँ मेरो सम्बन्धमा मैले त्यसको अपेक्षा नै गरिनँ, किनकि मलाई चुनाव उठ्न भनेको थियो, मैले विभिन्न कारण देखाएर म चुनाव उठ्दैन, यो खर्चिलो चुनाव प्रणाली छ, यो चुनाव प्रणाली बेठिक छ, यसलाई सच्याउनुपर्छ, यो करोडौँ खर्च गरेर सक्ने चुनाव लड्ने हैसियत पनि छैन, यो चुनाव प्रणालीमै संशोधन गर्नुपर्छ भन्ने मेरो भनाइ छ। हेर्नुहोस्, त्यही नै।
लगभग समय सकियो। हजुर हजुर।
त्यसो भएको हुनाले मैले अपेक्षा नै गरिनँ, मैले अपेक्षा नगर्नुका
तर राजनीतिमा नैतिकता थियो भनेदेखि यो चाहिँ बाहिर आइराखेका आलोचनाहरूलाई अघि त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ नेतृत्वले।
ती कुरालाई आत्मसात गर्नुपर्छ। अहिले बामदेवजीको बारेमा निर्णय भइसक्यो, तर बाहिर जुन आलोचना आएका छन् त्यसलाई गम्भीर रूपमा लिनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर हुन्छ हजुर हजुर हुन्छ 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 हुन्छ। समय संवादको लागि धन्यवाद।
हजुर, धन्यवाद।
युवराज ज्ञवली नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, समग्रतामा नेकपा स्थायी कमिटिको बैठकका निर्णय अनि बामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने प्रसङ्ग सँगसँगै एमसीसी विवादका विषयमा नेकपाले गरेको निर्णय। समय र संवादका लागि युवराज ज्ञवालीलाई फेरि पनि धन्यवाद दिन्छु। म कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।